टि भिमा कराउने फुच्चेकेटोले भक्तपुरे बाघलाई आछ्छु आछ्छु पार्दै। हो दर्शकवृन्द, एक समय महेश बस्नेतले राजीव खत्रीलाई टि भिमा कराउने त्यो फुच्चे केटो भन्दै नजरअन्दाज गरेको चर्चा छ। तर राजनीति स्थिर हुँदैन, समयसँगै समीकरण बदलिन्छ। आज तिनै राजीव खत्री जनताको बीचमा सक्रिय, घर दैलोमा उपस्थित र विश्वासको आवाज बन्दै महेश बस्नेतकै क्षेत्र भक्तपुर निर्वाचन 2 मा चुनावी मैदानमा उत्रिएका खत्रीप्रति र राजसभाको बढ्दो जनसमर्थनले एउटा स्पष्ट सन्देश दिएको छ। राजनीतिमा पद र शक्तिको अहङ्कार भन्दा जनताको माया ठुलो हुन्छ। स्थानीय तहमा उनको निरन्तर जनसम्पर्क, सक्रियता र अभियानले चुनावी माहौल झन तातिएको छ र समर्थकहरू विजयप्रति आशावादी देखिन्छन्। इतिहासले बारम्बार देखाएको छ, समयले सधैँ शक्ति होइन, जनताको विश्वासको पक्ष लिन्छ। आजको यो दृश्य पनि त्यही सत्यको अर्को उदाहरण हो। राजनीतिमा सानो भनेर हेपिएको आवाज नै भोलिको ठुलो जनलहर बन्न सक्छ।